Hello guys.
के त?
हेलो गाइस, आज चाहिँ हामी रिलदोक बनाउँदै हो।
Welcome back to my channel.
हेर्नुहोस् न कस्तो भएको छ रिलदोक चाहिँ।
यो चाहिँ अब आलु उसिनेर यसरी कुट्नुपर्छ। पुरा यसलाई मैदाले मैदा जस्तो बनाइदिनुपर्छ।
कुट्नुपर्छ यसलाई।
अनि भरे खाँदाखेरि नि स्वाद आउँछ, स्वाद।
हिजो के अरे, हिजो के यसले लाक्पाको प्यान्टै पुरै चोरेर लग्यो अनि यसलाई मार्न आँट्यो अब। यो फाइन फाइन है, ठिक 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 चाहिँ।
लो।
अब यो कसको अरे यो टी सर्ट?
यो देखाउनु।
पर्दैन पर्दैन।
बोतल कस्तो दामी।
जुगाड हो, जुगाड, यो जुगाड। अब यो बोतल पानीमा यस्तो डुबाउने हो। अनि टक्क यस्तो लिएपछि अनि कुट्ने हो, टाँस्दैन।
त्यो बोतलभित्र नि पानी हो।
टाँस्दैन।
टाँस्दैन कि बोतलभित्र पानी हाल्ने हो।
कराई फुट्लै।
अनि सकेसम्म यसलाई यस्तो बनाउने यतिको। आलु
स्लाइमी स्लाइमी।
फोहोर नगर्दा हात दुखेको छैन?
हो भने नि।
दुखेको छैन, हेर्नु।
यस्तो अब भइसकेको यो।
पङ्गिने बाङ्गो पर्ने।
अब यो रेडी हो।
ल।
अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो रेडी हो। अब भरे यो ठ्याक्क
ठ्याक्क मिठो र
त्यहाँ पकाउँदै गर्दैखेरिको अनि खाँदै गर्दैखेरिको तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो चाहिँ भइसक्यो।
ल गाइस, अब रिलदोक पाक्दैछ। पहिला तेल हाल्यो अनि ट्याक्क त्यो पछाडि के पड्काउने हो? मेथी पड्काउनु पर्यो।
पड्कै छैन।
ट्याक्कै यसरी मेथी पड्किन्छ। अनि हामीहरू चाहिँ यहाँ उनो खेलिरहेको छौँ। उनो उनो मेथी पनि यहाँ पड्किरहेछ। अब चर गर्दै मजाले। यहाँदेखि चाहिँ के हो यो? आमामा, ल छवि रे, खोइ के भनेको मैले बुझेन, तर छवि रे। अब जरुर दियो, जरुर जरुर छिटो। पाकिरहेछ, पाकिरहेछ।
सेतो बादल म परेको।
ट्याक्क त्यहाँदेखि हाल्छ हल्दी, छासै स्वाद अनुसार। यो चाहिँ अब सोसा। आमामामा, यस्तो मिठो गनाइरहेछ नि, तपाईँहरूलाई थाहै छैन, यहाँ भिडियोमा देख्न सक्नुहुन्न तपाईँहरूले। टक्क सोसा हालेर आहा, क्या स्मेल आइदिएर। आहा, टक्क पानी हाल्यो।
ट्रक ल्याएर
गनाउनुपर्छ अनि पो मजा आउँछ नि सोसा भन्ने त।
ए हेर नि छैन कि।
तिमीलाई जे चाहिन्छ हेर अहिले मजाले।
यस्तो झेली चाहिँ नहेर्ने।
टक्क।
किन हेरेको पनि छैन मैले।
उ त ठिक छ है।
अब सुप हाल्ने हो, त्यहाँदेखि त भइ त हाल्यो। ल सुप हाल्यो।
कति धेरै
चल चल।
सुप
सुप कि सुप भन्छ यारले। ल सुप अब यसमा एरमा हाल्ने, त्यहाँदेखि नुन हाल्ने स्वाद अनुसार, त्यहाँदेखि लास्टमा थुक्पा।
हो।
मैले त के गनाएको छैन फेरि। छिरिक्क।
ट्याक्क गनाइरहेछ भन्छ अब, तर यो मिठो बस्न हो नि त।
यस्तो मिठो बास्ना हो यो।
अब यहाँ टक्क नुन हालेपछि ल स्वाद अनुसार नुन।
मेन लोकल बास्ना हो।
ल के के कुट्दैछ? रातो खुर्सानी अनि नुन अनि एर्मङ टक्क।
भ्यागुतो।
सुपमा हाल्छ। ल ल हजुर, मजाले हाल्यो।
मजाको हलियो।
सुप चाहिँ हुँदैछ जाडोमा टक्क यस्तो सुप खाने मजा आउँछ नि।
सेम त्यो पानीपुरीको झोल जस्तो कि। तिमी उडी अब्बर हिल्दोक
अब उम्लेपछि चाहिँ ठ्याक्कै अघि हामीले कुटेको यो हाल्छ, रिल्दो आलु हो, टक्क हाल्छ, टक्क यसरी टक टक
रिल्दोक आलु
ग्लोतक ग्लोतक ग्लोतक।
यसरी हाल्ने, टक टक त्यहाँ हाल्छ, यहाँ उम्लिँदै गर्छ, यसरी हाल्ने, हात चाहिँ धोएर हाल्ने हजुरहरू। टक्क आमाले त धोएको छ, तपाईँहरू पनि धोएर हाल्नु होला।
भयो के?
टक्क यसरी हाल्ने,
कस्तो मिठो बास्ना यार,
बस्न कस्तो मिठो आयो।
सेम पर्फ्युम।
टक्क यसरी।
सेम त्यो रेन्जा जस्तो कि। ए रेन्जा नै त्यो एर्माङको सिटी,
अस्तिदेखि रिल्दो कि रिल्दो भन्दै थियो यारले, आज टक्क रिल्दो खानु पाउनु भयो।
एर्माङको सिटी, एर्माङको सिटी।
मेरो बेस्ट फुड हो मेरो।
टक्क कसको बेस्ट फुड अरे?
मेरो
उसको चाहिँ के अरे बेस्ट फुड अरे, अनि
यसको चाहिँ जे पनि के, चाउमिन पनि थुक्पा पनि।
जे पनि मेरो मेरो त।
उसलाई चाहिँ खै नखाने अरे आज, खै के हो नखाने हजुर।
लु
कालु
कल्लु।
गोखल्लु टिभीमा हो।
म के छु त्यहाँबाट
त्यो चाहिँ के गर्नु भयो?
अब डिजाइन नि यसरी
टक्क रिल्दो चाहिँ रेडी भयो हजुर, रेडी भयो। रिल्दो हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो डिलिसियस देखिरहेको छ। टक्क रिल्दो अब उपरमा हालेर आइहाल्यो। हो लसो थुचिछे।
कसरी भालु
हो लसो छे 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 त इन्जोय गाइस, इन्जोय। रिल्दो के रिल्दो भन्दै थियो, ल अब रिल्दो आज ठ्याक्कै चामल पनि छ हजुर, टक्क हाल्दै खाने हाल्दै खाने भयो।
वाह, के भयो? ए लाग्यो।
ल ल इन्जोय खाऊ खाऊ।
सरी, मैले यस्तो यस्तो भगवान्ले यस्तो यस्तो गरेँ कि सर। लौ लौ
ल
लियो।
ल ल ल ल एक बाइट।
टक्क रिल्दो यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
फर्स्ट बाइट खाए ल।
अच्छा त्यो साउन्डले गर।
आहा गजब।
गजब की माल
यसो गरेर यसो गरेर पोख्यो नि त, अनि भर्खर राख्छु मैले।
होलेगाले उइ
ल ल कस्तो रहेछ? टोक्ने होइन निल्ने हो त्यो त, कहाँ चबाउँछ?
अनि यो चाहिँ यसरी खाने हो।
गिप गिप निल्ने हो क्या? चबाउने होइन निल्ने हो नि। सुप पिने अब
टाटो
तातो त छ नि सुप टक्क। आहा
पिरो भइसक्यो।
ल
त्यहाँ खानामा अनि खाना त उता
ओ यस्तो हेर त्यहाँ इबेले गर्छ भन्छ, इबेले पनि चबाउँदो रहेछ।
तपाईँले चाहिँ के गर्छ?
मैले त निलेको डाइरेक्ट।
अझ
ल नि
टेस्टै आउँदैन त्यसो।
त्यो खाएको फिलै भएन।
टक्क। ओके इन्जोय।
सेम खाएको जस्तो हुन्छ।